नमस्ते सबैजनामा, आशा गरेको छु सबैजना एकदमै स्वस्थ, मस्त र व्यस्त हुनुहुन्छ होला। सफल व्यक्तिहरूका भनाइहरू हाम्रो विशेष श्रृङ्खलामा आज पहिलो दिन। कल्पना गर्नुहोस् त, एउटा यस्तो व्यक्ति जसको दिमागमा कला र विज्ञान एकसाथ नाच्थ्यो, जसको हातले सुन्दर चित्रहरू कोर्यो र दिमागले उडानको रहस्य र मानव शरीरको जटिलतालाई पनि बुझ्यो। यो अरू कोही नभएर लियोनार्डो दा भिन्ची हुन्, एक महान चित्रकार, मूर्तिकार, वास्तुकार, संगीतकार, वैज्ञानिक, आविष्कारक र इन्जिनियर। उनको दिमाग यति उर्वर थियो कि आज पनि हामी उनको विचारबाट प्रेरित हुन्छौँ। त्यसो भए आउनुहोस्, लियोनार्डो दा भिन्चीको संसारमा डुबौँ र उहाँका अमर शब्दहरूबाट केही प्रेरणा लियौँ। मानव चतुरताले कहिल्यै यस्तो आविष्कार गर्दैन जुन प्रकृतिले पहिले नै बनाएको छैन। हामी जतिसुकै चलाक भए पनि प्रकृतिभन्दा ठुलो कोही छैन। हाम्रो हरेक आविष्कार प्रकृतिबाटै प्रेरित छ। प्रकृतिलाई सम्मान गरौँ, यसबाट सिकौँ। प्रकृति नै सबैभन्दा ठुलो शिक्षक हो। हामीले प्रकृतिबाट सिक्न र यसको सम्मान गर्नुपर्छ। प्रकृतिमा धेरै समस्याहरूको समाधान लुकेको छ। खुसीको रहस्य भनेको तपाईले के गर्नुहुन्छ मन पराउनु हो। खुसी बाहिर खोजेर पाइँदैन। तपाईले जे काम गर्नुहुन्छ त्यसमा रमाउनुहोस्। आफ्नो रुचि अनुसारको काम गर्नु नै खुसीको रहस्य हो। आफ्नो काममा रमाउनु र आफ्नो रुचि अनुसारको काम गर्नु खुसीको लागि महत्त्वपूर्ण छ। नयाँ कुराहरू सिक्न कहिले नरोक्नुहोस्। ज्ञानको कुनै सीमा छैन। जीवनभर सिक्दै रहनुहोस्। जिज्ञासालाई कहिले नमार्नुहोस्, किनकि सिक्नु नै जीवन हो। आफ्नो कामको फलको आनन्द लिनुहोस्। मेहनत गरेपछि त्यसको फलको स्वाद लिन नबिर्सनुहोस्। आफ्नो सफलताको कदर गर्नुहोस्। खुसी हुनुहोस्, किनकि तपाईले यो कमाउनु भएको हो। पानीलाई छुँदा याद गर्नुहोस् कि हजारौं थोपाहरूले नदी बनाउँछ। सानो प्रयासलाई कम नठान्नुहोस्। हजारौं थोपा मिलेर नदी बन्छ। त्यसैगरी सानो प्रयासले पनि ठूलो परिवर्तन ल्याउन सक्छ। निरन्तरता र धैर्यताको महत्त्वलाई यसले जोड दिन्छ। लगातार सानो प्रयास गर्दा पनि ठूलो सफलता प्राप्त गर्न सकिन्छ। सरलता परम परिष्कार हो। जति सरल त्यति सुन्दर। कुराहरूलाई सरल र स्पष्ट राख्नु उत्तम हुन्छ। अनावश्यक जटिलताबाट बच्न र महत्त्वपूर्ण कुराहरूमा ध्यान केन्द्रित गर्न यो भनाइले प्रोत्साहन गर्छ। जहाँ आत्माले हातसँग काम गर्दैन त्यहाँ कुनै कला हुँदैन। कुनै पनि काम सफल हुन मन र हात दुवै लगाउनु पर्छ। बिना मनको काम त केवल औपचारिकता मात्र हो। यसले लगनशीलता र समर्पणको महत्त्वलाई दर्शाउँछ। कुनै पनि काममा उत्कृष्टता हासिल गर्न शारीरिक र मानसिक दुवै प्रयास आवश्यक छ। प्रकृतिले हामीलाई कहिल्यै धोका दिँदैन, हामी आफैलाई धोका दिन्छौँ। प्रकृति एक अचुक शिक्षक हो। हामीले ध्यान दिएर अवलोकन गर्नुपर्छ र हतारमा निष्कर्षमा पुग्नु हुँदैन। प्रकृतिबाट धेरै कुरा सिक्न सकिन्छ। ध्यान दिएर हेर्नुहोस्, प्रकृतिले सबै कुरा स्पष्ट पार्छ। कला विज्ञानको रानी हो। कला र विज्ञान दुई फरक कुरा जस्तो लाग्छ, तर लियोनार्डो दा भिन्ची भन्छन् कला विज्ञान बिना अधुरो छ। यसले कला र विज्ञान दुवैको महत्त्वलाई जोड दिन्छ। रचनात्मक र तार्किक सोच दुवै समस्या समाधान गर्न र नयाँ कुराहरू पत्ता लगाउन आवश्यक छ। सबै ज्ञान हाम्रो अनुभूतिबाट आउँछ। यो भनाइले हामीलाई हाम्रो इन्द्रियहरू प्रयोग गरेर संसारलाई बुझ्न प्रेरित गर्छ। नयाँ कुराहरू सिक्न र हाम्रो वरपरको वातावरणलाई ध्यान दिन यो महत्त्वपूर्ण छ। हाम्रो हरेक अनुभव एउटा पाठ हो। आजको ज्ञानको यात्रा यहीँ टुङ्गिन्छ। तपाईहरूको अमूल्य समयको लागि धन्यवाद। तपाईलाई यो भिडियो कस्तो लाग्यो कमेन्टमा लेखेर बताउनुहोस्। यदि भिडियो मन पर्यो भने लाइक गर्न नभुल्नुहोला अनि तपाई यस्तै रोचक र जानकारीमूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग रहनुहोस्। हामी छिट्टै अर्को नयाँ एपिसोडमा भेट्ने बाचा गर्दै तबसम्मको लागि बिदा मागे। तपाईँको दिन शुभ रहोस्। धन्यवाद।